ॐ श्री गुरवे नमः। अस्मद्परमगुरवे नमः। अस्मत्परात्परगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। राधार्भक्तिहरेर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभगवतीं गाथां वन्दे युगलरूपिणीं। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचि किं तस्य शेषः। समादरणीय दर्शकवृन्द नमस्ते, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमबाट हजुरहरू चतुर्मासा सत्सङ्ग श्रवण गर्दै आइरहनु भएको छ र भगवान श्रीकृष्णचन्द्रका बाललीलाहरू श्रवण गर्ने क्रममा आजको यस सत्रमा सम्पूर्ण भक्तिमयी आमाहरू, ज्ञान वैराग्य स्वरूप पितृवर्गहरूमा राधे राधे भन्दै युगल सरकार राधा कृष्णको चरणकमलमा सतसत नमनका साथमा आजको कथाको विषयवस्तुतिर हामी प्रविष्ट हुन गइरहेका छौँ। भक्तवत्सल भगवानको भगवान श्रीकृष्णचन्द्रको बाललीलाहरू वर्णन गर्दै गर्दै 6 दिनका दिन पुतना, 27 दिनका दिन भगवान श्रीकृष्णचन्द्रले शकटासुरको वध गर्नुभएसम्मका कथाहरू हामीले सुनिसकेका छौँ। आउनुहोस् अब त्योभन्दा माथिका दिव्य पावन कथाहरू युट्युबमा च्यानलको चतुर्मासा सत्सङ्गमा हामी सुन्दैछौँ। भगवान श्रीकृष्णचन्द्रले जब शकटासुरलाई वध गर्नुभयो, शकटासुर वायुका रूपमा रहन्थे। कंसले भगवान कृष्णलाई मार्नका लागि जब पुतना वध भइसकेपछि अदृश्य शक्तिको प्रयोग गरेको यहाँ देखिन्छ। वायुरूपी असुरहरू पठाएका छन्। विशेष गरेर 6 महिनाभन्दा साना शिशुहरूलाई त्यस्तो नकारात्मक अदृश्य शक्तिद्वारा प्रभाव बढी हुन्छ। यही काम कंसले पनि गरे। शकटासुरको वध त भयो, तर कुनै भौतिक शरीर त्यहाँ थिएन। नन्दगोपहरूले त्यहाँ कुनै स्वरूप देख्नु भएन। भगवानले स्वयं राक्षसको वध गर्नुभयो। उहाँहरूले त केवल गाडा टुक्रा टुक्रा भएको देख्नुभयो, गाडामाथि राखेका भाँडाकुँडाहरू फुटेको मात्रै देख्नुभयो। बोल्नुहोस् राधे राधे। त त्यस्तो अवस्था देखिसकेपछि यो कुनै आशंका चाहिँ गर्नुभयो, कुनै अदृश्य शक्ति आएको छ, कुनै अदृश्य शक्तिले कृष्णको अमङ्गल गर्न खोजेको छ। जहाँ जहाँ अमङ्गल हुन्छ त्यहाँ हामीले वैदिक पद्धतिद्वारा अमङ्गललाई नष्ट गर्न सक्छौँ। त्यही काम आज नन्द बाबा पनि गर्दै हुनुहुन्छ। इति बालकमादाय सामर्यजुरूपाकृतै जलै पवित्रौषधिभिः रविशिच्य द्विजोत्तमैः। जलै पवित्र औषधिभिः अभिषिच्य, पानीमा पवित्र औषधि हालेर त्यसद्वारा अभिषेक गरियो अरे। जलमा विशेष गरेर हाम्रो पूर्वीय दर्शनमा रोगको उपचार जल र जडीबुटी औषधिद्वारा नै गरिन्थ्यो। यो हाम्रो प्राचीन पद्धति हो। भगवान श्री कृष्णचन्द्रको पनि अमङ्गल नाश गर्न आज यही गरिँदैछ, जलै पवित्र औषधिभिः अभिषिच्य। त्यही भएर त तपाईँ हामी पनि घरमा वैदिक मन्त्रद्वारा पवित्र पारिएको कलशको जलद्वारा अभिषेक गर्छौँ। अनि के भनिन्छ?
द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति। यो चिन्तनका हौँ हामी पूर्वीय दर्शन वैदिक वेदपाठीहरू। द्यौ शान्ति, आकाशमा पनि शान्ति होस्, अन्तरिक्षसम्म शान्ति होस्, पृथ्वीमा शान्ति होस्, आप भनेको जलमा शान्ति होस्, ओखदय शान्ति, ओखदीहरूमा शान्ति होस्, वसुधैव कुटुम्बकम, विश्व ब्रह्माण्ड जगतमा शान्ति होस् भन्ने कामना गर्छौँ हामी वैदिक सनातन धर्मावलम्बीहरू। त्यस्तो वसुधैव कुटुम्बकम, विश्व जगतलाई कल्याण गर्ने पूर्वीय संस्कृति अनि त्यसका अनुयायीहरू माथि आज खुल्ला प्रहार भइरहेको छ। जो विश्वको जगतको कल्याणको भावना, स्वच्छ भावना बोकेर अगाडि बढेको छ, त्यस्ता व्यक्तिहरूमाथि प्रहार गर्नु, त्यस्तो धर्ममाथि प्रहार गर्नु जतिको मानव भएर मूर्खता अरू के हुन सक्छ, विचार गर्नुहोस् त। यसरी नन्दबाबाले पनि यहाँ भगवान कृष्णको स्वस्ति शान्ति गराउनु भयो। अनि वाचयित्वा स्वस्तयनं नन्दगोपसमाहित, स्वस्ति वाचन गराउनु भयो। अघि मैले भने जस्तो वैदिक वेद पाठ गराउनु भयो। हुत्वा चाग्निम दुजातिव्य प्रादात अन्नम महागुणम, अनि अग्निमा हवन गराएर ब्राह्मणहरूलाई उहाँहरूले इच्छा गरे अनुसार दक्षिणा पनि दिनुभयो। गाव सर्वगुणोपेता वा सस्रक सुक्ममालिनी आत्मजाभ्युदयार्थाय प्रादात्ते चान्वयुञ्जतः। त्यसपछि गाईको पुच्छरको झाडा लगाउनु भन्छ नि, हजुरहरू पनि ख्याल गर्नुहोला। बच्चाहरू कहिलेकाहीँ बिरामी भयो भने लोकल गाई हुनु पर्यो, जर्सी गाई हुनु भएन। गाईबाट दुई प्रकारले रोगको उपचार गर्न सकिन्छ। सामान्यतया गाईको गव्यमा त कत्रो ठुलो औषधीय गुण रहेको छ, त्यसको भिडियो कुनै बेला छुट्टै हामी बनाउला। बच्चाहरू बिमारी भए सातो गयो भने जुन ढोकाभित्र बाहिर राखेर हामी पानी छ्याप्ने गर्थ्यौँ नि, त्यो गर्नु पर्दैन। बच्चालाई काखमा लिनुहोस्, गौशालामा जानुहोस् अनि गाईको पुच्छर समातेर भगवानको नाम लिँदै त्यो पुच्छरले चमर हम्के जस्तो अनुहारमा काउकुती लगाए जस्तो गाईको पुच्छरले गरिदिनुहोस्, बच्चाको सातो फर्केर आउँछ। यहाँ बाल रक्षा कवच जतिखेर भगवान श्री कृष्णचन्द्रको पुतनाबाट उद्धार गरिएको छ, भगवानकै नामद्वारा भगवानको उपचार गरिएको छ। श्रीमद् भागवतमा यसलाई बाल रक्षा कवच भनिन्छ। अव्यादजोङ्ग्री मणिमांस्तव जान्मथोरु यज्ञोचित कठितटं जठरं हयास्य हृत्केशवस्त्वदुर ईश हिनस्तु कण्ठं विष्णुरभुजं मुखमुरुक्रम ईश्वरकम। हर अङ्ग प्रत्यङ्गमा भगवानको रक्षा गर्दै भगवानकै नामले भगवानको अभिषेक गरिएको छ यहाँ। त्यस्तै यहाँ पुतनाको वध पछाडि भगवानको बालरक्षा कवचद्वारा उपचार गरियो। अब शकटासुरको वध पछाडि भगवानको अभिषेक गराएर, हवन गराएर, ब्राह्मणद्वारा स्वस्ति वाचन गराएर शान्ति गराइयो। एउटा सन्देश यो पनि हो कि हाम्रो हातद्वारा कुनै पनि प्रकारको हिंसाजन्य क्रियाकलाप भयो भने त्यसको प्रायश्चित्त गर्नुपर्छ, शान्ति गर्नुपर्दछ। तपाईँ हामी त धर्मको नाममा खुलेआम हिंसा गरिरहेका हुन्छौँ, यहाँ त रक्षाका लागि गरिएको हिंसाको पनि प्रायश्चित्त गरिएको छ। त्यसो भएको हुनाले जहाँ हिंसा भनेको व्यवहारले मात्रै होइन, वाणीले पनि हुन्छ। त्यही भएर पूजामा बस्दा, धर्म कर्ममा बस्दा पवित्र मन भएर बस्नुपर्छ, चोखो भएर बस्नुपर्छ। वाणीले पनि कसैको हिंसा हुनु हुँदैन। व्यवहारले हिंसा हुन्छ भने त त्यो पूजामा ठुलो दोष लाग्दछ, गर्नु हुँदैन। यहाँ भगवान श्रीकृष्णचन्द्रले आफ्नो रक्षाका लागि र जगत कल्याणका लागि असुरहरूको वध गर्दै हुनुहुन्छ। त्यसपछि पनि यहाँ शान्तिको विधान छ, हेर्नुहोस् त। इति मन्त्राविदो युक्तैस्तैर्या प्रोक्तास्तथासि च ता निष्फला भविष्यन्ति न कदाचिदपि स्फुटम। यस्तो प्रकारको शान्ति गरिसकेपछि भगवानमा थप ऊर्जा आउँथ्यो। हामीले केही गर्न सक्ने क्षमता, ऊर्जा भनेको प्रकृतिको पञ्चतत्त्वबाटै प्राप्त गर्ने हो। काका को तोहे हंस करेंगे। हामी भित्रै छ पर्याप्त प्रचुर मात्रामा शक्ति। हामीले चाह्यौँ भने विश्व ब्रह्माण्डको नेतृत्व गरेर हाम्रो विचारद्वाराले समाज परिवर्तन गर्न सक्छौँ। बस हाम्रो अन्तर्हृदयमा भएको शक्तिलाई जगाउन आवश्यक छ। सर्वशक्तिमान परब्रह्म परमेश्वर भगवानमा के कुराको कमी थियो र? लीला गर्नका लागि, तपाईँ हामीलाई ज्ञान दिनका लागि जगतमा आउनुभएको छ, पञ्चतत्त्वभित्र देखिनु भएको छ। त्यही भएर भगवान पूर्ण काम हुँदा हुँदै पनि भगवानमा पनि आज पञ्चतत्त्व शक्ति स्थापित गर्नका लागि हेर्नुहोस् त, जगतमा तपाईँ हामी जस्तो कर्म गर्छौँ त्यस्तै कर्म गरेर यहाँ नन्द बाबाले देखाउँदै हुनुहुन्छ। अब भगवान बिस्तारै बिस्तारै एक महिनाको हुनुभयो, 27 दिनमा शकटासुरको उद्धार गर्नुभएकै थियो। अब भगवान एक महिनाको हुनुभयो। आज यशोदा मैयाले भगवान श्रीकृष्णचन्द्रलाई काखमा राखेर खेलाउँदै हुनुहुन्छ। एकदा रोहमारूढं लालयन्ति सुतं शशि गिरिमाणं शिशुर्वोढुं न सेहे गिरिकूटवद। आँगनमा बसेर आफ्नो स्तनपान गराउनुभयो। प्राय बच्चाहरू स्तनपान गर्दा गर्दै निदाउँछन्। स्तनपान गर्दै गर्दै भगवानले यसो आँखा छड्के बनाएर आकाशतिर हेर्नुभएको, कंसले पठाएको तृणावर्ता नाम गरेको एउटा असुर विशाल आँधी बेहेरीको रूप बनाएर, उसको पनि वास्तविक स्वरूप थिएन, आँधी बेहेरीको रूपमा भगवान श्रीकृष्णचन्द्रलाई उडाएर आकाशमा लगेर मार्नु पर्यो भन्ने सोचले मथुराबाट वृन्दावनतिर आउँदै गरेको देख्नुभयो। भगवान कृष्णलाई विचार गर्नुभयो, मामाले मलाई नयाँ नयाँ खेलाउन पठाउनुहुन्छ, भान्जाको काम त तोड्ने फुटाउने। पुतना भन्ने गुडिया पठाउनु भएको थियो, त्यसलाई पनि फुटाइदिएँ। शकटासुर भन्ने गोरुगाडा पठाउनु भएको थियो, त्यसलाई फुटाइदिएँ। अब आज त हवाईजहाज पठाउनु भएको छ, किनभने आकाशमा उडाउनेवाला छन् नि त। अब यसलाई पनि तोड्ने फुटाउनु पर्ने होला। यसको अर्थ अब आमाको दुध खाँदा खाँदै मैले निदाउनु हुँदैन। भगवान आज निदाउनु भएन। यशोदा मैया बारम्बार कृष्णको मुखमा हेर्नुहुन्छ, होइन यो छोरो किन सुत्दैन आज, सधैँ त दुध खान थाल्ने बित्तिकै निदाइहाल्थ्यो भनेर निकै बेर स्तनपान गराउनु भयो। तृणावर्त मथुरातिरै घुमिरह्यो, मौका त पाउनु पर्यो कृष्णलाई उडाउने। कृष्णलाई पनि विचार गर्नुभयो, अब आमाको काखबाट ओर्लिन पाए पो तृणावर्तले पनि उडाउँथ्यो होला, अनि मार्न पनि पाइन्थ्यो। यशोदा भुइँमा राख्ने नामै लिनुहुन्न, उल्टै लालयन्ती सुतम सती, खुब हातले माथि उफार्दै खेलाउन थाल्नुभयो। एकछिन त भगवान्लाई पनि मजा आयो, आमा तपाईँले के उचाल्नुहुन्थ्यो मलाई यसरी, आज म धेरै उचाल्थेँ, धेरै आकाशको माथि जानेवाला छु भनेर मनमा नै भन्नुभयो। एकछिन त यशोदा मैया उचाल्दै हुनुहुन्थ्यो, अब यसरी भएन, मलाई आकाशमा उड्न हतार भइसक्यो, आमा काखबाट तल उतार्दै उतार्नुहुन्न। अनि विचार गरेर भगवान्ले आफै आफ्नो शरीरको ओजन बढाउन थाल्नुभयो। उफार्दै हुनुहुन्थ्यो यशोदा मैया, यति भारी भगवान श्रीकृष्णचन्द्र हुनुभयो कि काखमै बोक्न पनि गाह्रो हुने अवस्था भइसक्यो। यशोदा मैया बारम्बार कृष्णको मुखमा हेर्नुहुन्छ, होइन यति सानो यो मेरो छोरो उठाउनै नसकिने गरुङ्गो कसरी भयो? फेरि आफै बुद्धि लाउनु भयो, ए दुध चुसाउँदा चुसाउँदा धेरै दुध खाएछ आज, अब यसको पेट खराब हुने भयो आज, लु एकछिन यताउता उल्टीपाल्टी गरेर दुध पचाएन भने पेट खराब हुन्छ, त्यही भएर आज कोक्रामा सुताउँदिनँ, यी उल्टीपाल्टी गरेर सुतोस् भनेर कृष्णलाई आँगनमै छोडिदिनु भयो। आमाहरूलाई त बच्चाको सेवा गर्दाखेरि दिमागमा जे आउँछ त्यही उपचार गर्नुहुन्छ, बच्चाको कल्याण सोचेर। भगवान् कृष्ण पनि यही चाहनुहुन्थ्यो।
तृणावर्तलाई मौका मिल्यो। तुरुन्तै दैत्यो नाम्न तृणावर्त कंस भृत्य प्रणोदित चक्रवात स्वरूपेण जहारासीन मर्भकम। कृष्णलाई आँगनमा राखेर यशोदा मैया घरभित्र पस्न पाउनु भएको छैन। भयङ्कर बवण्डर मचाउँदै चक्रवात गोल गोल आँधी बेरी घुम्दै घुम्दै पुरा नन्दगाउँ ब्रजमण्डल आँधी बेहेरीले युक्त भयो। गोकुलम सर्वमा वृष्णन् मुष्णं चक्षुंसि रेणुभि इरयं सुमहाघोर शब्देन प्रदिशुद्दिश। चारैतिर आँखा देखि नसक्नु गोकुल धुलै धुलोले युक्त आँधी बेहेरले युक्त भएका विशाल विशाल रुखहरू ढल्न थाले। भयङ्कर उत्पात गोकुलमा मचियो। एक मुहुर्तसम्म 24 मिनटसम्म गाईहरू डाँडा डाँडा कराउन थाले, चारैतिर बाटो नदेखिएर। त्यसबेला गाईहरू हिजो आज जस्तो बाँधेर राखेका हुँदैनथे। सबै सबै आफ्नो आफ्नो काममा व्यस्त भए। कृष्ण आँगनमा छन् भन्ने कुरो त यशोदा मैयाले पनि बिर्सिनु भएछ, आफू पनि आत्तिनु भयो, भगवानको मायाले पनि बिर्सिनु भएको। तृणावर्तलाई अवसर मिल्यो, भगवान तुरुन्तै कपासको फुल जस्तो भइदिनु भयो। त्यही तृणावर्तको त्यो चक्रवात आँधी बेहेरीमा चढेर फुत्तै उडेर आकाशमा जानुभयो। आँधी बेहेरीको स्वरूप बनाएका तृणावर्तको पिठ्यौमा चढ्नुभयो। भगवानले पहिलोपल्ट यति उचाइबाट आफ्नो ब्रजमण्डललाई हेर्नुभयो। तृणावर्तको पिठ्यौमा बसेर भगवान आकाशबाट हेर्नुहुन्छ, ओहो त्यो राधे रानीको घर, त्यो श्रीधामाको घर, त्यो मधुमङ्गलको घर, त्यो प्रेम गली, त्यो छिपी गली, त्यो नन्दनवन, त्यो मधुवन, त्यो भाण्डीरवन, त्यो वृन्दावन, त्यो तालवन, त्यो मथुरा, त्यो गोकुल, त्यो नन्दगाम, त्यो बर्साना, सबै आज तृणावर्तको पिठ्यौमा बसेर भगवान श्रीकृष्णचन्द्र हेर्दै हुनुहुन्छ। तृणावर्तलाई अवसर मिल्यो, ल्याएँ आज, कसैले गर्न नसकेको काम म गर्छु, अब यसलाई यस्तो मजाले अब त यो मेरो रूप शान्त गर्छु अनि शिलामा यसरी पछारेर मार्छु भन्ने सोच्दै थिए। वृन्दावनमा गोकुलमा घुमिन्जेल त भगवान कृष्णले केही पनि गर्नु भएन, बडा आनन्द आयो, आहा आज मजा आयो भन्दै हुनुहुन्थ्यो। जब तृणावर्तले भगवानलाई उडाएर मथुरातिर लिएर जान लागे, अब यहाँभन्दा उता जानु हुँदैन। सदा द्विभुज श्री कृष्ण न कदापि चतुर्भुज वृन्दावनं परित्यज्य पदमेकं न गच्छति। वृन्दावन छोडेर एक पग पनि भगवान श्रीकृष्ण कहीँ जानुहुन्न। तृणावर्तको यो हरकत देखेपछि भगवानले फेरि अघि आमाको काखबाट पनि आफ्नो ओजन बढाएरै ओर्लिनु भएको हो। तृणावर्तको पिठ्यौबाट ओर्लिनका लागि पनि भगवानले आफ्नो ओजन बढाउन थाल्नुभयो। उडाएर मथुरातिर जान लागेको तृणावर्त बारम्बार पछाडि फर्केर हेर्न थाल्यो। होइन, हतार हतारमा उडाएर लिएर आउँदाखेरि नन्द बाबाको आँगनबाट एउटा कालो ढुङ्गो उठाएर त ल्याइनँ मैले, यो बालक हो कि ढुङ्गो हो, कति गरुङ्गो, मलाई उडाउनै गाह्रो भइसक्यो। बारम्बार पछाडि फर्केर हेर्छ। भगवान्लाई हाँस उठ्यो, होइन मेरा भक्तहरू ढुङ्गामा बनाएको मूर्तिमा पनि मैलाई देख्छन् र मेरो पूजा गर्छन्, मनोरथ पुरा गर्छन्। यो मूर्खलाई त हेर, स्वयं मलाई बोकिरहेछ, मेरो रूपमा पनि ढुङ्गो हो कि भनेर पछाडितिर फर्केर हेर्छ। यसको टाउको त ढुङ्गामै नपछाडी नहुने रहेछ भनेर भगवान्ले यति जोडसँग आफ्नो ओजन बढाउनु भयो अनि गला अठ्याउनु भयो। गोकुल र मथुराका बिचमा विशाल शिलाखण्ड थियो, त्यहीँनिर पुगिसकेपछि यस्तो जोडसँग तृणावर्तको गला दबाइदिनु भयो। धडामसँग आकाश मार्गबाट वायु रूपमा उडिरहेको तृणावर्त आफ्नो वास्तविक स्वरूपमा आयो, मूर्तिवन्त बनेर आयो र त्यसै शिलामा शिर पछारिएर तत्कालै प्राण पखेरु उडाएर भगवानको निजधाममा प्रविष्ट हुन गयो। अब वायु शान्त भइसकेपछि सबैजनाले खोज्न थाले। यशोदा मैया आत्तिनुभयो। जहाँ आफूले कृष्णलाई राख्नु भएको थियो त्यहाँ कृष्णलाई नदेखिसकेपछि सुतम यशोदा नापश्य तस्मिन् न्यस्तवती यत नापश्य कस्नात्मानं परम चापि विमोहित। स्थिति यो भयो, चारैतिर खोज्नुभयो, यता जानुभयो उता जानुभयो, घरभित्र पस्यो कि भन्नुहुन्छ, सबैतिर कोठा कोठा चाडिसक्नुभयो, भगवान श्रीकृष्ण कहीँ पनि हुनुहुन्न।
जसरी बाछो मरेको गाई गोबरमा चिप्लिएर लड्दाखेरि जस्तो स्थिति हुन्छ, आज यशोदा मैयाको त्यस्तो स्थिति भयो। इति खर पवन चक्रपांशु वर्षे सुत पदवेम बला विलक्ष्य माता अति करुण मनुस्मरन्त्य शोचत भुवि पतिता मृत वत्सका यथा गौ। बारम्बार छाती पिटी पिटी रुन थाल्नुभयो, हाहाकार मचियो। गोकुलमा सारा ग्वाला बालाहरूलाई एकत्रित गरेर नन्दबाबा कृष्णको खोजी गर्दै हुनुहुन्छ। गोकुलमा त काहीँ पनि भेटिनु भएन कृष्ण, सबैमा निराशा छायो, शोकाकुल गोकुलको माहौल बनेको छ। खोज्दै जाँदै हुनुहुन्थ्यो। जहाँ गोकुल र मथुराको सीमाखण्ड थियो, विशाल शिलाखण्डमाथि एउटा अजङ्गको असुर पछारिएर मरिरहेको छ। भगवान श्री कृष्णचन्द्र त्यहीँ खेलिरहनु भएको छ। सबैले कृष्णलाई भेट्नुभयो र फर्काएर अङ्कमाल गरेर लिएर घर लिएर आउनुभयो। यसरी एक मात्र एक महिनाको अवस्थामा भगवान श्री कृष्णचन्द्रले तृणावर्तको उद्धार गर्नुभयो। अहिलेसम्म आउँदाखेरि भगवान श्रीकृष्णले पूतना, शकटासुर र तृणावर्तको उद्धार गरिसक्नु भएको छ। एवं क्रमले अनेक कंसले मार्न भनेर पठाएका, 10 दिनभित्रका बालकलाई मार्छु भनेर पठाएका धेरै असुरहरूको भगवान श्रीकृष्णचन्द्रले वध गर्दै जानुभयो। भगवान बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ, बलराम दाजुका साथमा हुर्किँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। सुखदेवजी वर्णन गर्नुहुन्छ, बडा आनन्द, जन्म जन्मान्तरको पुण्यको उदय भएर यशोदा र नन्द बाबाले भगवान श्री कृष्णचन्द्र सहित बलरामजीलाई साक्षात् परिपूर्णतम सच्चिदानन्द घनश्यामलाई यो सेवा गर्ने परम सौभाग्य प्राप्त गर्नुभएको छ। एक दिन आफ्नी आमामाथि भगवान श्रीकृष्णलाई साह्रै अनुग्रह गर्न मन लाग्यो। वस्तुत यशोदा माता, हजुरको तपस्याको प्रतिफल तपाईँ केवल आफ्नो शिशुको मात्रै सेवा गरिरहनु भएको छैन। यो बुढेसकालमा 80 वर्षको अवस्थामा सारा विश्व ब्रह्माण्डको तपाईँले सेवा गर्नुभएको छ, हेर्नुहोस् त भनेर विश्व दर्शन गराउन मन लागेछ। स्तनपान गरिरहनु भएको थियो। काखमा बसेर स्तनपान गर्दा गर्दै स्तनपान गर्न छोडेर यशोदा मैयाको मुख हेर्दै हाँस्न थाल्नुभयो। धेरै लामो समयसम्म स्तनपान गर्न छोडेनन् भने आमाहरू उपाय लगाउनुहुन्छ। बाबुहरूको पैतालामा बिस्तारै बिस्तारै औँला चलाइदिनुहुन्छ, नानीहरूलाई काउकुती लाग्छ अनि नानीहरू हाँस्न थाल्छन्। हाँस्न थालिसकेपछि स्तन आफै छुटिहाल्छ। यशोदा मैया पनि यसै गर्दै हुनुहुन्थ्यो। मैले अघि पनि भनिरहेको थिएँ नि, स्तनपान गर्दा गर्दै निन्द्रा लाग्छ। आज भगवान् श्रीकृष्णचन्द्रलाई निन्द्रा लागेछ, आँखा बिस्तारै लोलाउन थाले। त्यत्तिकैमा भगवान्लाई हाई आएछ। यशोदा मैयाले मुखमा हेरिरहेकै बेलामा मुखम लालयते राजन जृम्भतो ददृशे इदम, भगवान्ले हाई गर्नुभएको थियो। कृष्णको मुखभित्र त हेर्नुहुन्छ सारा विश्व ब्रह्माण्ड, भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, 14 भुवनहरू सबै देख्नुभयो यशोदा मैयाले। यस्तो आत्तिनुभयो भगवान श्रीकृष्णचन्द्रलाई त एउटा सानो शिशुका रूपमा मात्रै देख्नुभएको छ यशोदा मैयाले। परिपूर्णतम सच्चिदानन्द घनश्याम भन्ने त थाहै छैन। लौ मैले यो बालकको मुखभित्र विश्व ब्रह्माण्ड के देखिरहेको छु भनेर यति आत्तिनुभयो, झस्किएर आँखा चिम्लिनुभयो। आँखा खोलेर हेर्नुहुन्छ, उनै शिशु, उनै बालक शिशु आफ्नो काखमा बसिरहेको छ। एक झलक भगवानले आज आमालाई देखाइदिनु भयो। अब एवं क्रमले लीलाहरू गर्दै गर्दै भगवान श्री कृष्णचन्द्र र बलराम 1 वर्षको भइसक्नु भएको छ। उता मथुरामा प्रत्येक दिन गन्दै बस्नुभएको छ वसुदेवजी। आज मेरो छोरो 3 महिनाको भो, 45 दिनको भो, 4 महिनाको भो, 1 वर्ष भइसक्यो।
तर मेरो छोरो भनेर एकपल्ट पनि गोकुल मिल्न जाने आँट गर्नु भएको छैन। जाउँ भने कसरी तिम्रो छोरो भनेर सबैले प्रश्न गर्छन्, किनभने यो रहस्य वसुदेव बाहेक कसैलाई पनि थाहा छैन। नन्द बाबा त मेरो आफ्नै सन्तान हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ, यशोदाले नै जन्माएकी हुन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। अनि कसैको छोरोलाई आफ्नो छोरो भनेर भन्ने कुरो पनि भएन। तर जन्म दिएकी देवकीले हुन्, वसुदेवलाई त राम्रोसँग थाहा छ नि। चिन्ता भयो धेरै, यति धेरै भगवान श्रीकृष्णचन्द्रको यादले आज वसुदेवलाई सतायो, के गर्ने उपाय नै जान्न सक्नु भएन। अनि विचार गर्नुभयो, म पो जान सक्दिनँ त, मैले कसैलाई त पठाउन सक्छु त्यहाँ भनेर आज आफ्ना कुलगुरु गर्गाचार्यलाई बोलाउनु भएछ र हात जोडेर भन्नुभयो, गुरुदेव, भगवान श्रीकृष्णचन्द्र वसुदेवकै छोरो हुन् भन्ने रहस्य गर्गाचार्य जान्नुहुन्थ्यो। त्यही भएर हात जोडेर भन्नुभयो, गुरुदेव, हजुरले नजानेको केही छैन, हजुरलाई सबै कुरो थाहा छ। भगवत कृपाले प्राप्त भएको मेरो सन्तान एक सालको एक वर्षको भइसक्यो, एकपल्ट गएर के रहेछ उसको हालखबर बुझेर आइदिनुहोस् न है भनेर प्रार्थना गर्नुभएको थियो। गर्ग पुरोहितो राजन यदुनाम सुमहातपा व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदित। वसुदेवद्वारा प्रेरित भएर आज जानुभयो गर्गाचार्य। परम विद्वान, परम धर्मधुरन्धर यस्ता योगी स्वरूप गर्गाचार्यलाई आएको देखेर नन्दबाबाले धुमधामसँग दिव्य भव्य स्वागत गर्नुभयो, महलमा राख्नुभयो, उच्च आसन दिनुभयो, पाद्य अर्घ आदि उपचारहरूद्वारा सेवा गरिसकेपछि हात जोडेर आज भन्नुभयो, अनार्चा दोक्षजया प्रणिपात पुरस्सरं सुपविष्टं कृतातिथ्यं गिरा सुनृतया मुनिन् नन्दयित्वा ब्रवीत ब्रह्मान् पूर्णस्य करवाम किं महद्विचलनं नृणां गृहिणां दिनचेतसां। नन्द बाबा भन्नुहुन्छ, हामी गृहस्थहरूको परम सेवा धर्म भनेकै अतिथि सत्कार हो। भगवत कृपाले हजुर आउनुभयो, हाम्रो घर पवित्र भयो। सन्तहरूको चरणलाई पाद तीर्थ भनिन्छ। हजुरको पाद तीर्थद्वारा हाम्रो घर पवित्र भयो। गर्गाचार्यले पनि के छ हालखबर हजुरको, आराम कुशल छ? विद्वानहरू गुरुहरू गइसकेपछि पहिलो सोध्ने प्रश्न हो, राज्यमा आराम कुशल छ? गोकुलमा आराम कुशल छ? ग्वालाहरूलाई आराम कुशल छ? गाईहरूको समाचार के छ? वंशवृद्धि भइरहेको छ नि? गौवंश वृद्धिको परम्परामा छ कि छैन? कुनै समस्या त छैन? प्रणितं भवता येन पुमान् वेद परावरं ज्योतिषामायनं साक्षात् यत्यद् गानमतीन्द्रियम्। अब हजुरका अगाडि के वर्णन गर्नु मैले? हजुर त ज्योतिषको धर्म धुरन्धर हुनुहुन्छ, सारा कुरा हजुर आफ्नो एक ज्योतिषीय ज्ञानद्वारा जान्नुहुन्छ, देख्नुहुन्छ। तपाईँले सोधेका प्रश्न कुराहरूमा सबैतिर मङ्गलै मङ्गल छ। मलाई मेरो र यी ग्वालावालाहरूको गोकुलको गौवंशको कुनै चिन्ता छैन। भगवत कृपाले सन्तान प्राप्ति पनि भएको छ, घरमा दुईजना शिष्यहरू आएका छन्। मलाई त हर हमेसा यिनीहरूकै चिन्ता भइरहन्छ। हजुर सबै जान्नुहुन्छ। एउटा बिन्ती गर्छु, यिनीहरूको भाग्य भविष्य के कस्तो छ त्यो एकपल्ट बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभएको थियो। गर्गाचार्यले भन्नुभयो, त्यसो भए के राशि पर्छ यिनीहरूको, के नाम राखेको छ त्यो पनि त भन्नु पर्यो। जो यो प्रश्न गर्नुभएको थियो नन्द बाबाको होसले ठाउँ छोडो, ओहो झसङ्ग हुँदै गर्गाचार्यसँग भन्नुहुन्छ, माफ गर्नुहोला गुरुदेव, मैले त पुत्र प्राप्तिको खुसियालीमा उत्सव मनाउँदा मनाउँदै छोराको न्वारनै गर्न बिर्सेछु, नाम त राखेकै छैन। जय होस्। छोराहरू हुर्किएर एक वर्षका भइसके, अहिलेसम्म न्वारनै गरेका छैन। हजुरहरूले त त्यो गल्ती गर्नुभएको छैन होला नि, नन्द बाबाले यो गल्ती गर्नुभएछ।
ओहो गुरुदेव, अब हजुर जतिको विद्वान यहाँ आउनु भएको छ, म अन्त गुरु खोज्न कहाँ जानु? अब हजुर नै यिनीहरूको भाग्य भविष्य पनि हेरिदिनुहोस्, निवारण पनि गरेर जानुहोस्। गर्गाचार्य भन्नुहुन्छ यो काम मबाट हुनेवाला छैन, म निवारण गर्दिनँ। गुरुदेव यस्तो अनिति नगर्नुहोस् न, बिन्ती छ, नामाकरण त हजुरलै गर्नुपर्छ। मैले नामाकरण नगर्नमा एउटा कारण छ। के कारण छ गुरुदेव? यदुनाम महामाचार्य ख्यातश्च भुवि सर्वदा सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम। म यदुकुलको आचार्य हुँ भन्ने कुरो सबैलाई थाहा छ। यदि मैले तपाईँका छोराहरूको संस्कार गरेँ, नामाकरण संस्कार यदि गरेँ भने यदुकुलको आचार्य गर्गाचार्य गएर त्यो ग्वालवंशीहरूको बच्चाको नामाकरण संस्कार किन गर्दैछन्? यसको अर्थ हो न हो नन्दबाबाका घरमा हुर्किरहेको त्यो शिशु त वसुदेवको छोरो हो कि क्या हो भनेर कंसले शङ्का गर्छ। कंसले त वसुदेवका सारा सन्तानलाई मारेको हजुरलाई याद छ, अनि तपाईँको यो सन्तानलाई पनि मार्न कंसको कोसिस हुन सक्छ। त्यसो भएको हुनाले तपाईँको पुत्रमाथि सङ्कट आउँछ भनेर म नामाकरण संस्कार गर्दिनँ। देवक्या अष्टमो गर्भो न स्त्री भवितुमर्हति इति सञ्चिन्तयन् श्रुत्वा देवका दारिका वच अपि हन्ता गता शङ्कस्तर्हि न तन्नो नयो भवेत्। देवकीको आठौँ सन्तान छोरी नहुनु पर्ने भन्ने कंसलाई लागिरहेछ। शङ्का गरेर यहाँ मार्न आयो भने के गर्नुहुन्छ? अलक्षितोस्मि रहसि मामकैरपि गोव्रजे कुरु द्विजाति संस्कारम स्वस्ति वाचनपूर्वकम। यदि त्यसो हो भने त गुरुदेव म कसैलाई खबरै गर्दिनँ, हल्लै गर्दिनँ, मेरा भाइहरूले समेत थाहा पाउँदैनन्। तपाईँ चुपचाप गौशालामा गएर बस्नुहोस् अनि त्यहीँ संस्कार गरिदिनुहोस्, प्रार्थना गर्नुभयो। अब नन्द बाबा त गर्गाचार्य त यही कामका लागि जानुभएको थियो। नन्द बाबाको यो अनुरोधपछि गर्गाचार्यले नामाकरण संस्कार गर्न स्वीकार गर्नुभयो र गौशालामा गएर स्वस्ति वाचनपूर्वक कर्मलाई आरम्भ गर्नुभयो। यता नन्द बाबाले आएर यशोदा र रोहिणीलाई अनुरोध गर्नुभयो, अरे यशोदे, रोहिणी भाउजू सुन्नुहोस् त, बहुत ज्योतिषका धुरन्धर विद्वान गर्गाचार्यजी आउनुभएको छ। हामीले अहिलेसम्म हाम्रा छोराहरूको नाम राखेको रहेनछ, नामाकरण संस्कार गरेको रहन्छ, तपाईँहरू गौशालामा जानुहोस्, नामाकरण संस्कार गर्नु पर्यो भनेर वसुदेव पत्नी रोहिणी र आफ्नी पत्नी यशोदालाई गौशालातिर पठाउनु भयो। दुवैले आफ्ना आफ्ना शिशु लिएर गौशालामा जानुभयो। जाँदा जाँदै दिदीबहिनीले बाटैमा सल्लाह गर्नुभयो, होइन नन्द बाबाले त साह्रै ठुलो ज्योतिषको विश्वविख्यात प्रसिद्ध गुरु भनेर भन्दै हुनुहुन्छ यी गर्गाचार्यलाई, आज यिनको ज्योतिषी विद्याको परिचय गरौँ ल भन्नुभयो। के गर्ने, हामी हाम्रा छोराहरू साटासाट गरेर बोकाउँ न, कृष्णलाई रोहिणीले बोक्ने, बलरामलाई यशोदाले बोक्ने भनेर एकअर्कामा साटासाट गरेर बालकहरू लिएर गौशालामा जानुभयो। गौशालामा गएर सारा नामाकरणका प्रक्रियाहरू पुरा गरेर गर्गाचार्यजी नाम सुनाउने बेला भएको थियो। दुवैलाई देख्ने बित्तिकै गर्गाचार्यले त निर्गुण निराकार परब्रह्म परमेश्वर सच्चिदानन्द पूर्ण घनश्याम नै साक्षात शिशु रूपमा आउनुभएको छ भन्ने कुरो बुझिहाल्नुभयो। यी बलराम उनकै शेषनाग स्वरूपले अवतरित भएर आउनुभएको छ भन्ने कुरो जान्न गर्गाचार्यलाई कति बेर पनि लागेन। जब नाम सुनाउने बेला भयो गडबडी देख्नुभयो। यशोदाका काखमा रोहिणीको छोरो, रोहिणीका काखमा यशोदाको छोरो, अनि यशोदाका काखतिर देखाउँदै भन्नुहुन्छ गर्गाचार्यजी, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गणै आख्यास्यते राम इति बलाधिक्याद बलम्बिदो। यो त रोहिणीको छोरो हो भन्नुभयो। यशोदा मैयाले मुसु मुसु हाँस्दै भन्नुभयो, हो गुरुदेव, हुनका लागि यो दिदीकै छोरो हो, तर हामी दिदीबहिनी एकअर्कामा आफ्ना छोराहरूमा अलिकति पनि भेदभाव गर्दैनौँ, त्यही भएर आज साटासाट गरेर बोलेको। एकअर्काका मुखमुखमा हेरेर यशोदा र रोहिणी मुखामुख गर्दै हाँस्नुहुन्छ। ज्योतिषी त पक्का एक नम्बरको हुनुहुँदो रहेछ, एक नजरमा हाम्रो छोरोलाई चिन्नुभयो। ल महाराज, त्यसो भए अब नाम सुनाइदिनुहोस् न त।
यी बालक प्रत्येक प्राणीका हृदयमा रमण गर्न सक्ने रहेछन्, हर युगमा अवतार लिन सक्ने रहेछन्। त्यही भएर अहिले यिनको नाम हामी राख्दैछौँ राम। आख्यास्यते राम इति, त्यही भएर यिनको नाम हो राम। तर यी साह्रै बलशाली हुनेछन्, पराक्रमशील हुनेछन्। यिनको बलको अगाडि देवताहरूले पनि हार मान्नुपर्ने हुन्छ। त्यही भएर धेरै बलशाली भएको हुनाले यिनको नामको अगाडि बल भन्ने शब्द पनि जोडिन्छ। फलस्वरूप नाम हुन्छ बलराम। कतिपयले यिनलाई सङ्कर्षण भनेर पनि भन्छन्, किनभने गर्गाचार्य जान्नुहुन्छ देवकी मैयाको गर्भबाट खिचेर अपकर्षण गरेर रोहिणीको गर्भमा सारिएको हुनाले यिनको एउटा नाम हो बलपूर्वक खिचिएको भन्ने अर्थमा हुन्छ सङ्कर्षण। यिनको एउटा नाम हुन्छ सङ्कर्षण। यथोनाम पृथक भावात् सङ्कर्षणमसन्त्युत। अब कृपया यो अर्को बालकको नामाकरण संस्कार गरिदिनुहोस्। जब भगवान श्रीकृष्णतिर दृष्टि लगाउनु भएको थियो गर्गाचार्यले, यिनकै दर्शनको प्रतीक्षा गरेर समय व्यतीत गरिरहनु भएको थियो। आज आफ्नै आँखा अगाडि त्यो पनि नामाकरण गर्न पाउँदाखेरि भगवानको गर्गाचार्य यति आनन्द विह्वल पुलकित हुनुभयो। भक्ति र ध्यानमा आँखा चिम्म गरेर भगवानका एक एक लीला गुण अवतारमा निमग्न हुनुभयो। अब नामाकरण कर्म संस्कार गर्न गएको गुरुजी नै ध्यानमा बसिसकेपछि कर्ताको के हालत होला? 2 मिनट भयो, 5 मिनट भयो, 10 मिनट, 15 मिनट, 20 मिनट बाबा त ध्यानमा बस्नु भएको छ, बोल्नु पनि हुन्न, चल्नु पनि हुन्न, केही पनि गर्नुहुन्न। रोहिणी र यशोदा आपसमा कुराकानी गर्न थाल्नुभयो। पहिला त 1 मिनट 2 मिनट बितुन्जेलसम्म होइन बालकको कुनै राम्रो खालको नाम सोच्दै हुनुहुन्छ होला गुरुजी भन्ने लागेको थियो। जब आधा घन्टासम्म बित्न लाग्यो अनि आपसमा कुराकानी गर्न थाल्नुभयो, होइन यी बाबाजीलाई के भयो, बोल्नु पनि हुन्न, यताउता हल्लिनु पनि हुन्न, केही पनि गर्नुहुन्न, के भयो? यशोदा मैयाले रोहिणीलाई भन्नुभयो, मलाई त लाग्दैछ यी बाबालाई सास पनि फेर्नु भएको छैन। अरे राम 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 राम, त्यसो भए हाम्रै घर कलङ्कित गर्न आउनु परेछ बाबालाई। दुवै पाखुरामा समातेर हल्लाउनु भयो यशोदाले, अरे गुरुजी भनेर। जब झस्काउनु भयो अनि झसङ्ग भएर गर्गाचार्य आँखा खोलेर भन्नुहुन्छ, अँ यशोदा मैया, मैले तपाईँको छोराको नाम सोचिसकेँ नि, विचार गरिसकेँ नि भन्नुहुन्छ। त्यतिखेर यशोदा मैया भन्नुहुन्छ, कस्तो नाम सोच्नुभयो गुरुजी, मलाई नि सोचमा पार्नुभयो, हामीले त के के सोच्न थालिसकेका थियौँ, एउटा नाम जुराउन पनि आधी घन्टा लाग्यो, होइन हजुरको ज्योतिष विद्या कस्तो भन्दै हुनुहुन्थ्यो। अब भगवान श्रीकृष्णको बारेमा सारा लीला वर्णन गर्दै गर्दै नामकरणको बारेमा बताउन थाल्नुहुन्छ। शुक्लो रक्त तथा पीत इदानीं कृष्णतां गतः, पुरै इतिहास सुनाइदिनु भयो। कहिले रातो स्वरूपमा आउने, कहिले सेतो स्वरूपमा आउने, कहिले पहेँलो वर्ण धारण गरेर आउने, कहिले पित्ताम्बर धारण गरेर आउने, घटघटवासी निर्गुणवासी, घटघटवासी निर्गुण निराकारी यिनै हुन्। सारा अवतारको प्रयोजन, सारा अवतारमा दिएका वचन परिपूर्ण गर्नका लागि परिपूर्णतम बनेर आएको हुनाले हर अवतारको स्वरूप, विशेष गरेर सेतो, रातो र पहेँलो स्वरूपको मिश्रित फलस्वरूप अहिले आउनुभएको रहेछ। तपाईहरूले सेतो, रातो र पहेँलो मिलाउनु भयो भने निलो, कालो कालो खालको निलो रङ बन्छ। त्यही भएर अहिले यिनको वर्ण कालो कालो स्वरूपमा आउनुभएको छ। त्यही भएर कालो अर्थमा शुक्लो रक्त तथा पीत इदानीं कृष्णताम गत, अहिले यिनको नाम कालो भएको हुनाले हामी भन्छौँ कृष्ण। कृष्णको एउटा अर्थ कालो पनि हुन्छ। हर युगमा अवतार हुन्छ यिनको, हर ठाउँमा अवतार हुन्छ, भक्तको भाव अनुसार अवतार हुन्छ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्यते, अनेक नाम छन्, अनेक रूप छन्। तान्यहं वेदनोजना, ती सबै म जान्दछु, तर दुनियाँलाई थाहा हुँदैन। हर प्रकारका आपद विपदबाट यिनले रक्षा गर्न सक्छन्। सबै प्रकारको समस्याको समाधान हुन् यी बालक। भन्दै भन्दै यी त वसुदेवका छोरा हुन् भन्न आँटिहाल्नुभयो। प्रागयं वसुदेवस्य कश्चित् जाततवात्मज, मुखबाट बाणी फुस्किसकेको थियो।
भगवानले इसारा गर्नुभयो, पोलपट्टि खोल्ने बेला भएको छैन है, अहिले पोलपट्टि नखोल्नु होला। तुरुन्तै आफ्नो बाणीलाई सच्याउँदै गर्गाचार्य भन्नुहुन्छ, प्रागयम कुनै बेला यी वसुदेवका पनि छोरा थिए होला, त्यही भएर अहिले पनि यिनलाई वसुदेवको छोरो हो भन्ने अर्थमा वासुदेव भनेर भनिन्छ। जसको छोरो छ नि बुवाको नामसँग मिलाएर छोराको नाम राखिएको हुन्छ। पराशरको छोरोलाई पाराशर भनिन्छ, त्यस्तै वसुदेवको छोरोलाई पनि वासुदेव भनिन्छ। हजुरहरूले वसुदेव भन्नु भने बुवाको नाम हुन्छ, वासुदेव भन्नु भने छोराको नाम हुन्छ, कृष्णको नाम। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। त प्रागयं वसुदेवस्य कश्चित् जातत्वात्मजा वासुदेव इति श्रीमान् नदिध्यासं प्रचक्षते। अहिले पनि त्यही भएर यिनलाई वासुदेव पनि भनिन्छ। त्यस्ता नामको कुरा नगर्नु, साह्रै धेरै नामहरू छन्, अनेक आपद विपदबाट यिनले बचाउनेछन्, समाजमा धर्म र मर्यादाको स्थापना गर्ने हुनेछन्, अराजक तत्त्वबाट रक्षा गर्ने एउटा प्रतिमूर्ति हुनेछन्। अराजके रक्षमणा जिज्ञ दस्युन समाधिता। केवल मनुष्य रूपमा आउनुभएको हो, साक्षात् परिपूर्णतम स्वरूप हुनुहुन्छ। यस्ता प्रकारले भगवान कृष्णको महिमा पनि वर्णन गर्दै गर्दै नामकरण संस्कार गरेर गर्गाचार्यजी आफ्नो घर फर्किएर जानुभयो। अब भगवान बिस्तारै बिस्तारै टुकुर टुकुर हिँड्न थाल्नु भएको छ। कथा त यसै गरी गरिरहन मन छ। भगवानको दिव्य माखन चोरीको लीला आरम्भ हुनेवाला छ। गौशालाका लीलाहरू सुरु हुने बेला भएको छ। आजको निर्धारित समय पनि परिपूर्ण भएको हुनाले हामीले नचाहँदा नचाहँदै आजको कथालाई विश्राम पनि गर्ने बेला भएको छ। भोलि फेरि भगवानका दिव्य माखन चोरी लीला, गौशालाका लीलाहरू लिएर भागवत धर्म जागरण युट्युबका माध्यमबाट गरिरहेको सत्सङ्गबाट, चतुर्मासा कथाबाट हामी हाम्रो वाणीलाई विराम दिन्छौँ। भागवत धर्म जागरणलाई लाइक, सेयर र सब्सक्राइब गरेर यी दिव्य भगवानका कथाहरूलाई हजुरहरूले 10 जनामा सेयर गरेर 10 जना दर्शकहरूसँग मात्रै पुर्याउनु भयो भने पनि कथा श्रवण गरेको पूर्ण फल प्राप्त गरेर भगवानमा भक्ति हजुरहरूको लाग्नेछ। यिनी कामना र विश्वासका साथमा आजको सत्सङ्गबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते, राधे राधे।